चाम्रे तातो नरम बनाइसकेपछि हजुरहरूलाई केसँग खान मनपर्छ? मलाई चाहिँ कहिलेकाहीँ साह्रै नै भोक लागेको बेलामा फुत्त छिट्टो मिठो कसरी बनाउँछु सेयर गर्छु है त। एक ठुलो चम्चा घिउ तताइसकेपछि मेथी फुराउँछु है। मेथीले चाहिँ एकदमै मिठो स्वाद दिन्छ चाम्रेमा। यो चाहिँ पखालेर ओभाएको चामललाई चाहिँ कतिको चाम्रे बनाउने हो त्यो अनुसार राखिसकेपछि मजाले यो घिउमा चाहिँ चामललाई फुराउने। हेर्नुहोस् त, राम्रोसँग फुरिसकेपछि एक चम्चा जति मरिचको धुलो राखिदिने, त्यसै गरी स्वाद अनुसार चिनी। हजुरहरूले चिनीको ठाउँमा सक्खर पनि राख्न सक्नुहुन्छ। त्यसै गरी थोरै नुन पनि मनपर्छ भने राख्नुभयो भने एकदमै दामी। जब यो चिनी राखिसकेपछि मजाले भुट्ने, यत्तिको कलर आउँछ, त्यसपछि चाहिँ पानी राख्ने। एक कचौरा चामलमा 3 कचौरा जति पानी राखिसकेपछि सर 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 मजाले चलाउने। मैले चाहिँ तातो पानी राखेँ, एकपटक चलाएर छोपेर एकैछिनमा बिर्को खोलेर हेर्दैछु। ल हेर्नुहोस् त कस्तो मजाले उम्लिरहेको छ। जब यो पानी सुकेर चाहिँ यसरी ढुङ्ग्री पर्न सुरु भइसकेपछि चाहिँ टक्क यसलाई सर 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 फेरि पनि चलाएर छोप्ने अनि भर्सिनको लागि छोड्नुपर्ने हुन्छ। म चाहिँ फेरि पनि एकपटक चलाएर मात्र भर्सिनको लागि छोपिदिन्छु। अब यति बेला चाहिँ एकदमै लो भन्दा पनि लो हिटमा छोडिदिने, चारैतिरबाट सम्याएर छोपेर मजासँग भर्सिन छोडिसकेपछि ल हेर्नुहोस् त, कामबाट घरमा आउँदा घुरुक्क ढोका खोल्ने बित्तिकै यस्तो मिठो हर्रा चाम्रेको बास्ना आउँछ नि है। मेरो तरिकामा पनि हजुरहरूले ट्राई गर्नु।